सेवारो दर्शन नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत तथा अभिनन्दन टक्र्याउन चाहन्छु। यो प्रत्येक शनिबार आउने हाम्रो सावायेहाङ मुन्धुम ए को जुन चाहिँ सावायेहाङ मुन्धुम चाहिँ हामीले विस्तृत व्याख्या विश्लेषण अस्ति गरिसक्यौँ, त्यहाँभन्दा भित्रका कुराहरूलाई चाहिँ हामीले अझै मसिनो मसिनो कुराहरूलाई, मसिनो मसिनो मुन्धुमहरूलाई केलाउने एउटा क्रममा चाहिँ हामी आज यो सावायेहाङ मुन्धुम 15औं एपिसोड लिएर उपस्थित भइसकेका छौँ र मेरो साथमा साङदाङेन वरुम साबा तेजबहादुर मेयाङ्बो गुरु पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्छु है त म। सेवारो गुरु।
हजुर सेवारो अनि सम्पूर्णमा सेवारो।
हजुर, आरामै हुनुहुन्छ? यस।
हजुर आरामै ठिकै छ, अहिले मौसम पनि राम्रो छ।
र आज हाम्रो सावायेहाङ मुन्धुम ए जुन चाहिँ सावायेहाङ मुन्धुमको पनि मुन्धुमभित्रको मसिना कुराहरू, निटिग्रिटीहरूलाई विस्तृत जानकारी अथवा व्याख्या विश्लेषण गर्ने क्रमलाई लिएर आउने क्रममा आज 15औं श्रृङ्खलामा अथवा 15 एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। र गएको 14औं एपिसोडमा चाहिँ हामीले सुसुयेन लालायेन जन्मिएको र जन्मिएर सानो नानी अवस्थाको कुराहरू गऱ्यौँ भने आज चाहिँ सुसुयेन लालायेनकै जुन चाहिँ 3 वर्ष पुगेदेखि उँभोको कुरा गर्न हामी गइरहेका छौँ। र हाम्रो साङदान वरुम साबा तेजबहादुर मेयाङ्बो गुरु जुन सुसुयेन लालायेन जन्मिसक्नुभयो, अब 3 वर्ष पुगिसक्नुभयो, जन्मिएर पनि 3 वर्ष पुगिसक्नुभयो। जुन 3 वर्षभन्दा पहिलेको कुरो चाहिँ पहिलाको एपिसोडमा हामीले व्याख्या गरिसकेको थियौँ भने अब चाहिँ 3 वर्षदेखि उँभो के हुँदै जान्छ त भन्ने कुरो लिएर हाम्रो तेजबहादुर मेयाङ्बो गुरु उपस्थित भइसक्नु भएको छ। र उहाँकै मुखारबिन्दुबाट चाहिँ हजुरहरूलाई ढिला नगरिकन हामी अगाडि बढ्नको लागि म अनुमति चाहन्छु भन्दै तेजबहादुर मेयाङ्बो गुरु हजुर, आजको यो 15औं एपिसोडमा के लिएर आउनु भएको छ सुरु गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्छु है त। सेवारो गुरु।
हजुर सेवारो अनि सबैमा आसेवारो। र आजको यस एपिसोडमा चाहिँ योभन्दा गएकोमा हाम्रो मुन्धुम अनुसार, मुन्धुमको व्याख्या अनुसार भनौँ, सुसु लालावेन पहिलो पृथ्वीलोकको सबभन्दा पहिलो पुरुष रूपको शिशुकाल बाल्य अवस्थाको बारेमा गएको हप्ताको श्रृङ्खलामा हामीले व्याख्या गरेको थियौँ। र आज चाहिँ अब 3 वर्ष पुगेदेखि यताको उहाँको जीवनकाल, अब 3 वर्षको नानीलाई पनि अब शिशु त होइन बाल्यकाल भन्नुहुन्छ होला, उहाँको बाल्यकाल चाहिँ हाम्रो मुन्धुमले व्याख्या गरेको कुरोलाई म यहाँ प्रस्तुत गर्नु गइरहेको छु। र हाम्रो मुन्धुमले चाहिँ के भन्छ भनेदेखि सुसु लालावेन अघि माङ्सा थियो, माङ्सा नभनेर आमाले भुलवश भनौँ हाङ्सा, पृथ्वीलोकको चाहिँ हाङ जन्म्यो भन्ने खुसियालीमा हाङ्सा भनिदिएकोले गर्दाखेरि उहाँ चाहिँ अलिकति उसको चाहिँ शरीरमा अपसकुन भएको कुरोहरू पनि व्याख्या भएको थियो। अब त्यहाँबाट फेरि माङलाई चाहिँ माङवा हाङवा सिद्धि शक्ति वरदान मागेपछि तागेरा निङवा बुमाङ स्वयंले मुजिकना खियङना थामेन्दिङ मानु यमा माङलाई दर्शन दिएर, सपनामा दर्शन दिएर ज्ञान बुद्धि दिएपछि फेरि नानी चाहिँ हराभरा हुँदै उसको पौष्टिक दुधबाटै पौष्टिक खानाहरू सबै प्राप्त गर्दै आउनुभयो र 3 वर्षसम्म आमाको दुध खानुभयो, खाएर बाँच्यो भन्ने हाम्रो मुन्धुममा चाहिँ यसरी भनेको छ। सुमदङदारी मानुमाङ यम आङ्गुगेन नुबुन। अब आङ्गुगेन नुबुन भनेको शरीरबाट नै उत्पन्न भएको दुध, त्यसलाई आङ्गुगेन नुबुन भनिन्छ मुन्धुममा। नुवाखी थुङ्रो, त्यो सुसु लालावानले चाहिँ त्यो आमाको अङ्गबाट प्रकट भएको त्यो दुध चाहिँ खायो, नुवाखीलाई दुध भनिन्छ। अनि यो अलिकति यो मुन्धुम भाषा र लिम्बू भाषाहरू अलि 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 मिल्दोजुल्दो भए पनि पूर्ण रूपले बुझ्न सकिँदैन। अनि त्यही भएर मैले चाहिँ नेपालीमा भन्ने प्रयास गरेको छु। 3 वर्षसम्म अब आमाको दुध खाएर हुर्किएको बाल्य अब हात चलाउँदै खुट्टा चलाउँदै अब ताते ताते हिँड्ने भयो। अनि त्यसरी बढ्दै हिँड्दै खेल्दै आउँदाखेरि नामगप लागप इरेर पेयाङ भनेको हाम्रो हाङसाम थेबा र माङसाम युमा निरन्तर रूपमा भ्रमण गरिबस्छ। येनगप तङ्गप पोरेर पेयाङ, त्यसरी चाहिँ थेबा र युमाको भ्रमणकालमा त्यो सुसु लालावन बाल्य बढ्दै बढ्दै गएर 4 वर्षको उमेर पुग्दाखेरि अब त्यो बाल्यलाई चाहिँ आमाको दुध खानुबाट छुटाएर पृथ्वीलोकमा उब्जेको, पृथ्वीलोकमा फलेको, पृथ्वीलोकमा पाकेको खानेकुराहरू अन्न, फल, फुल, तरुल, भ्यागुर आदि खानेकुराहरू अब चिनाउँदै ती कुराहरू खानु सिकायो आमाले। अब यति बेला अरू त कोही पनि छैन पृथ्वीलोकमा, खालि आमा र छोरा मात्रै हो, भौतिक शरीरधारी रूप भएको मानिस। अब यी सबै कुरोहरू चाहिँ अब यति बेला सिकाउनेहरू कोही पनि थिएन, आमा मात्रै थियो। अनि यी सबै ज्ञानहरू आमाले यो खाने, यो नखाने, यो गर्ने, यो नगर्ने भनेर सबै ज्ञानहरू आमाले दिँदै आएको हो भन्ने मुन्धुमबाट बुझिन्छ। अब यसरी चाहिँ पृथ्वीलोकमा फलेको पाकेको अन्न फलफुल आदिहरू खानु दियो। अब यी खानेकुराहरू चाहिँ कस्तोहरू चाहिँ खानु दियो भन्दाखेरि मुजिकना खियाउना त देवी हुन्, अब सर्वज्ञाता भनौँ। साङ्गु नुमाचा के खाँदाखेरि चाहिँ श्वास राम्रो हुन्छ त्यो ज्ञान थियो। अब त्यस्तो फलफुलहरू पनि उहाँले चिन्नुहुन्थ्यो अनि त्यस्तो कुरोहरू खानु दिन्थ्यो। सकमा नुमाचा, अब साङ्गु र सकमा भनेको श्वास र प्रश्वास हुन्छ हाम्रो शरीरमा, उधो र उभो सास। यो चाहिँ कुन कुरोले चाहिँ राम्रो गर्छ त्यो कुरोको ज्ञान थियो। अनि ती कुराहरू चाहिँ यो खाने कुरो है भनेर त्यो बाल्यलाई ज्ञान दिनुभयो। अब त्यो खाँदाखेरि शरीरको पौष्टिक आहार थक्ला नुमाचा। अब त्यो खाँदाखेरि लिङ्गन नुमाचा भनेको आफ्नो उचाइ पनि बढ्दै जाने यस्ता खालका कन्दमूल फल फुलहरू खानु दिनुभयो मुजिकना खियाउना थामेन्दिङ मानु यम्मा माङले छोरालाई। अब त्यो खाँदाखेरि आफ्नो मन सोचहरू पनि राम्रो, त्यसै त्यसै मनमा रिस नउठ्ने अनि बुद्धि विवेकहरू राम्रो हुने खालको खानेकुराहरू।
अनि बोली वचनहरू पनि अब भित्रबाट आत्माबाट नै राम्रो खालको विचारहरू प्रकट भएर आयो भने त्यही अनुसार राम्रो बोली वचनहरू पनि राम्रो हुन्छ। अब त्यस्तो खालको अन्न फलफुलहरू खानु सिकाउँदै सिकाउँदै ल्यायो। त्यही भएर हाम्रो मुन्धुममा जस्तै अल्कोहलहरू खायो भनेदेखि सिकुम निङ्वाहरू राम्रो हुँदैन, साङ्गु सक्माहरू राम्रो हुँदैन, शरीर राम्रो हुँदैन, मासुहरू खाँदाखेरि रगत भएका प्राणीहरूको मासु खाँदाखेरि खालि रिस उठ्ने अनि नराम्रो नराम्रो बोल्ने यस्तो खालको भावनाहरू प्रकट भएर आउँछ, त्यस्तोहरू गर्नु हुँदैन भन्ने कुरोहरू छ। त्यस्ता कुराहरू चाहिँ खानु हुँदैन है भन्ने ज्ञानहरू दिएको योभन्दा अलिक पछिको मुन्धुममा पनि हुँदै आउँछ। अब यी सबै फल फुल तरुल भ्यागुर अन्न आदिहरू चाहिँ सबै चाहिँ फाङसाम्माङ नुवाखी रो भनेर चाहिँ मुजिकना खियाउनाले सुसु लालावानलाई चाहिँ सिकाएको छ। फाङसाम्माङ भनेको यो त हाम्रो माथिबाट आत्मा आउने ग्रहलोक आकाशलोकका देवी देवताहरूले दिएको त्यो बिउबाट चाहिँ पृथ्वीलोकमा उब्जिएकाहरू हुन् है भनेर भनेको छ। अब यो चाहिँ त्यसरी नै माथि देवलोक आकाशलोकबाट बिउहरू हामीले पाएर त्यो उब्जाएर त्यो खाएर हामी बाँचेकोले गर्दाखेरि हामी साल बसाल उधौली उभौली सेवा गर्ने, चासो भन नवाङ्गी पूजा गर्ने हाम्रो यसरी चाहिँ आएको छ। त्यसले गर्दा यो मुजिकना खियाउनाले यो चाहिँ हाम्रा पितृ मातृदेवहरूले दिएको है भनेर यसरी चाहिँ छोरालाई सिकाउँदै आउनुभएको छ सुसु लालावाइनलाई। चानुमा चाग चामाङले चानु, थुङ्नुमा वाग थुङमाङले थुङ्नु। यसो गरी यस्ता कुराहरू खाने नखाने कुराहरूको ज्ञान आमाबाट लिँदै ऊ पनि अब उसको उमेर अनुसार बढ्दै ठुलो ठुलो हुँदै गयो। अब उसको पाइलाहरू पनि पृथ्वीलोकमा बढ्दै गयो। पहिला सानो हुँदाखेरि सीमित ठाउँमा मात्रै हिँड्थ्यो, डुल्थ्यो, खेल्थ्यो। अब यो फल फुल कन्दमूल आदिको ज्ञान पाएपछि यस्ता कुराहरू कहाँ पाइँदो रहेछ, कसरी चाहिँ फल्दो रहेछ, कसरी चाहिँ फुल्दो रहेछ, यस्तो ज्ञानहरूको खोजी गर्नु अब आफै गयो। आफै अब त्यो वन जङ्गल डुल्नु गयो। लाङसोरे लाङदा लाङभो फोनु इक्सा तो उरुरो खाम्बेक तो उरुरो। यसरी अब पृथ्वीलोकमा त्यसरी सबभन्दा पहिला खुट्टाले पाइला टेक्ने चाहिँ सुसु लालावाइन नै हो। अनि यसरी चाहिँ अब पृथ्वीलोकमा चाहिँ उसको खुट्टाहरू बढाउँदै गयो। अनि यसो हुँदै गर्दाखेरि अब सूर्य पनि घुम्दै गयो, चन्द्रमा पनि घुम्दै गयो, दिन हप्ता महिना वर्षहरू पनि बढ्दै गयो। यसमा एउटा कुरा अब विज्ञानसँग तुलनाको कुरामा जस्तै हाम्रो मुन्धुमले चाहिँ सूर्यलोक पनि घुम्दै गयो या त सूर्यलोकले पनि आफ्नो कक्षमा आफ्नो गतिमा हिँड्छ भनेर भनेको छ। त्यसलाई मुन्धुममा तेने माङ तकात माङ पनि भनिन्छ। जस्तै तेने तकात भनेको चाहिँ हामी हिँड्दै गयो भने लौरो जहिले पनि अगाडि अगाडि बढ्दै जान्छ। त्यसरी नै सूर्य देव या हाङसाम थेवा पनि हिँड्छ भनेको छ। विज्ञानले चाहिँ फेरि के भनेको छ भने सूर्य त एकै ठाउँ रहन्छ, उसको वरिपरि अन्य ग्रह नक्षत्रहरू घुम्छ भनेको छ। तर अब यो मुन्धुमले भनेको कुरोलाई हामीले नकार्नु मिलेन। अनि यसको पनि एउटा अदेखा छिपिएको ज्ञान होला र मुन्धुमले चाहिँ त्यही भन्छ। अब सूर्यलोक पृथ्वीलोकले चक्कर लगाउँदाखेरि पनि सूर्यको गतिमा कहिले पृथ्वीलोक टाढा हुन्छ, कहिले नजिक हुन्छ, कहिले सिधा नजर हुन्छ। यही कुरालाई तेने तकात भनेको हो कि यो चाहिँ अब कति मित्रहरूले मलाई प्रश्न पनि गरेको थियो, सूर्य त घुम्दैन भन्ने कुरो। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले यहाँ अलिकति जाहेर गर्नु खोजेको। तर हाम्रो मुन्धुमले चाहिँ त्यही भन्छ, हामी त तेने तका तेनेबा माङ तकापा माङ भनेर उहाँको यो गतिलाई त हामी पूजा नै गरेर हामी सेवा गरिन्छ। र यसरी चाहिँ अब सूर्य र चन्द्रमा आफ्नो भ्रमण कक्षमा यसरी चाहिँ भ्रमण गर्दै जाँदाखेरि नै यो दिन, महिना, वर्ष, युगहरू बित्दै जाने हो भन्ने मुन्धुमबाट चाहिँ बुझिन्छ। यसरी बित्दै गएर ngaतङ केरेले 5 वर्षको पुग्दा यो चाहिँ सुसुलालावेन हुक्सोरे ताङवा हुक्सोरे ताङे पङवा केरेरो। अब उसले चाहिँ 5 वर्षको उमेर पुग्दाखेरि चाहिँ उसको हातहरू लाग्ने भयो, खुट्टाहरू लाग्ने भयो, औँलाहरूले अब उसले चाहिँ अब के भन्छ समाउने यस्तोहरू सबै अब छिपिँदै गयो। अनि यो भएपछि चाहिँ अब सुसुलाला वेङ त अहिले सानो 5 वर्षको भयो। अब पृथ्वीलोकको नौलो नौलो कुराहरूसँग मिल्ने बुझ्ने यस्ता कुराहरूको खोजीमा अगाडि बढिरहेको छ। अनि उसले नजानेको नबुझेको कुराहरू सोध्ने खोज्ने अरू माध्यम नभएकोले आमालाई नै त्यसरी चाहिँ समय समयमा सम्बोधन गरेकोहरू यहाँबाट पाइन्छ। अब त्यति बेला चाहिँ अब 5 वर्ष पुगेपछि सिजो थबात्सा हन्दिकेक्सा पदक्सा भनेको कीट पतङ्गहरू अनि यो प्राणीहरू जुन चाहिँ नानीले 5 वर्षभन्दा मुनिको नानीले समाउन सक्नेहरू भनेको त्यस्तैहरू गड्याउलाहरू भए, छेपारोहरू भए, अनि यो पदक भनेको भ्यागुताहरू भए, यस्तोहरूले यसरी हिँड्दै डुल्दै रम्दै जाँदाखेरि यस्तो कुराहरू भेट्दाखेरि उसले हातले पक्रिन्थ्यो, उसले टोक्छ भन्ने यस्तोहरू पनि ज्ञान थिएन। अनि समातेर उसलाई मन परेका त्यस्ता प्राणीहरू उसले समाउनु सक्ने, 5 वर्षको बाल्यले समाउनु सक्नेहरूले त्यसरी चाहिँ समाएर ल्याएर आमालाई सोध्थ्यो, थामेन्दिङ मेग मानु माङ्गी अम्मेनु सिवानी पेरो सिन्दोनी पेरो। उसले आफै त्यसरी आमाले सानै बाल्यकालदेखि त्यो सबै कुरोहरू सम्झाउँदै ज्ञान दिँदै आएकोले गर्दा आमाले खा भन्ने कुरो भनेको कुरोहरू मात्रै खान्थ्यो, गर भनेको मात्रै गर्थ्यो। अनि त्यसरी चाहिँ त्यही भएर उसले नचिनेको नजानेको कुरोहरूलाई चाहिँ त्यस्तो भ्यागुताहरूलाई छेपारोहरूलाई उसले चाहिँ हातैले पक्रेर ल्याएर आमालाई सोध्यो, थामेन्दिङ मेग मानु माङ यम ए, मलाई जन्म दिने जन्म विधाता आमा, यो चामेना साबी मेन्जामा साबी। अब अघि आमाले फल फुल कन्दमूल अन्न आदि खानेकुरो यो यो है भनेर उसलाई ज्ञान दिएको थियो, सिकाएको थियो। तर यो भ्यागुता छेपारो यस्तो गड्याउलाहरू त उसलाई थाहा भएन यो खाने कि नखाने हो भन्ने। अनि आमालाई सोध्यो, आमाले यो खाने हो कि नखाने हो भनेर समय ल्याएर पक्रेर हातले ल्याएर आमाले देखाएर यसरी चाहिँ सोध्यो। यसरी सोद्धाखेरि आमाले यसो भन्नुभयो, पेली युक्तुरो पान्जाङ युक्तुरो सिकुमदिङ मेघ निङवा युक्तुरो भनेको अब यो खाने नखाने के हो भनेर अब उसको मनमा चाहिँ घुस्ने गरी यो कुरोहरू चाहिँ राम्रो सम्झाउनु भयो त्यो बालकलाई। इम्बी आबुकेन साहे, अहो मेरो छोरा, मेन्सम यामी साए, विवेकशील मानिस, विवेकशील प्राणी, माङ्सादी साए सुयम्भू साए भनेछ। तिमी त देवी देवताको सन्तान हौ अनि आफसे आफ प्रकट भएका सन्तान हौ। साङ्खिया लिङ्खिया भनेको श्वास प्रश्वास भएका प्राणीहरू, यिनीहरू त सबै माखिया सारो भनेको छ। यो यिनीहरू त सबै रगत भएका प्राणीहरू हुन् है। यी रगत भएका प्राणीहरू खानु नहुने प्राणीहरू हुन् है। यिनीहरू खायो भनेदेखि त शरीर अशुद्ध हुने, घिन लाग्ने प्राणीहरू हुन्। अब अघि त्यो सुसु लालावानले पक्रेर ल्याएको भ्यागुताहरू, छेपाहरू, यिनीहरू त खानु नहुने भनेर यसरी ज्ञान दियो आमाले। अनि साङ्गेन तेसे ओ भयो तेसे ओ, अब यिनीहरूलाई त मार्नु त हुँदैन, पर लगेर फालिदेऊ, यिनीहरूलाई घरभित्र नल्याऊ, उतै जहाँ थियो त्यहाँ गएर छाडिदेऊ। पुङ्मी आप्ला लान्दे ओ, पुङ्मी लान्दे ओ, यो मुन्धुमी शब्दहरू हो। अब यसलाई चाहिँ अब घरिघरि यसरी हाम्रो घर वरिपरि नआउने गरी अनि यिनीहरूलाई चाहिँ यसरी चाहिँ समाएर पक्रेर दुःख दिने परिस्थितिमा नआउने गरी यिनीहरूलाई पर लगेर फालिदियो भनेको। यसरी उनीहरूलाई पनि दुःख नदिनु, नखानु नमार्नु मात्र होइन, दुःख पनि नदिनु भनेको हो। आप्ला लाँदे हो, पुङ्मी लाँदे हो भनेको। अब यसरी चाहिँ आमाले 5 वर्षको बालकलाई ज्ञान दिँदै आयो। अनि आमाले यस्तो ज्ञानहरू 5 वर्षको नानीलाई दिँदै आएपछि अब यसरी नै सूर्य घुमिरहेको थियो, पृथ्वी घुमिरहेको थियो, चन्द्रमा घुमिरहेको थियो। त्यसकै नाम्गेका लागेका माङ्गेका भन्छ यसलाई। यसको घुमाइको आधारले दिन बितिरहेको थियो, हप्ता बितिरहेको थियो, महिना बितिरहेको थियो, वर्ष बितिरहेको थियो। यो समयलाई रोकेर रोकिँदैन, यसलाई काल भनिन्छ। अनि यसो हुँदाखेरि त्यो बित्दै बित्दै गएर सुसुलाला वैन 5 वर्षको भयो। अब पृथ्वीलोकमाथि 5 वर्षको हुँदाखेरि अब उसलाई चाहिँ अब उसको मनोभाव 5 वर्ष हुँदाखेरि बदलियो, अलिक अर्कै खालको उसलाई चाहना भयो। अनि उसको आमालाई भन्यो, मानु माङ यमन लिया तोङ या नाक्रो भनेको अब जस्तै यो गुलेली, धनुकाँड यसरी चाहिँ परैबाट वरैबाट त्यो पशु पन्छी प्राणीहरूसँग खेल्ने यस्तो चिजहरू चाहिँ अब त्यसै उसलाई मन पराएर आयो। अनि आमालाई उसले माग्यो। अब त्यसो गर्दा आमाले अब त्यस विषयमा चाहिँ यसो भनेको छ। अब उसले चाहिँ जस्तै अब पशु पन्छी प्राणीहरूसँग खेल्नु या उनीहरूलाई चाहिँ हान्नु, यस्तो खालको चाहिँ उसले चाहिँ गुलेली धनुकारहरू आमालाई माग्दाखेरि आमाले थिन्दो लुङ साने हेने सुयम्बु साने हेने भनेको तिमी त अपसे आप प्रकट भएका छोरा हौ, अनि बाबु बेगर जन्म भएका छोरा हौ, तिमी त हावा बतासले जन्माएका छोरा हौ, माथि हिमाल पर्वतहरूको पनि तिमी त छोरा हौ, तिम्रो बाबु नै नभएकोमा मान मर्यादा ठुलो पुरुष रूप नै नभएकोमा मैले गुलेली धनुकार कहाँबाट ल्याएर तिमीलाई दिउँ भनेर अब 5 वर्षको नानीले माग्यो। अब उसलाई त्यसरी चाहिँ सम्झायो आमाले, मसँग छैन, तेरो बाबु त्यस्तो दिने बाबु पनि छैन भन्दाखेरि आमाले त्यस्तो खालको चाहिँ उत्तर दिँदाखेरि, ज्ञान दिँदाखेरि अब त्यति बेला नै त्यो सुसु लालावेनले तिम्रो बाबु नहुँदाखेरि मैले कहाँबाट ल्याएर दिउँ भनेर उसलाई त्यसरी सान्त्वना दिँदै सम्झिँदै लाँदाखेरि अब त्यो 5 वर्षको बालकले आमालाई यस्तो खालको एउटा प्रश्न गरेको छ। यो माङ्साहरूको भनौँ थामेन्दिङ मेघ पानुमाङ यमेले यसरी चाहिँ ज्ञान बुद्धि दिँदाखेरि त्यो सुसु लालावेनले चाहिँ 5 वर्षको उमेरमा नै यसो भनेको थियो, सामसोगेन यमिङ मिङलाङ यम्ब, मान मर्यादा ठुलो भएको केसिङ्गेन पानुमाङ हाडबाट वंश दिने मेरो बाबु, यसरी वंश दिने बाबु नै नहुँदा छैन भने आम्बा यम्ब मेने मेरो बाबु नै बेगर यो पृथ्वीलोकमा कसरी म सृष्टि भएँ भनेर आमालाई यसरी प्रश्न गरेको छ 5 वर्षको बालकले। अनि यसरी चाहिँ त्यो बालकले मेरो कसरी हड्डी भयो, हाड भयो, कसरी वंश भयो बाबु बेगर। अब उनीहरू त माङ्साहरू भएकोले यिनीहरू ज्ञानहरू हुन्थ्यो, जस्तै रगतको नाता, आमाको नाताबाट रगत मासुहरू हुन्छ, तर वंश त दिने त हाड दिने त बाबु हो। तर त्यो बेगर म त अब सबै कुरो पनि भयो, मैले त हाड पनि पाएको छु, वंश पनि पाएको छु, यो कसरी भयो भनेर चाहिँ प्रश्न गर्यो। अनि यसो गर्दाखेरि फेरि मुजिक नाखी आउना आमाले यसको उत्तर चाहिँ यसरी दिएको छ, नामसामी लासामी। अब पहिला सृष्टिमा नै हाम्रो शरीरमा नै नामसामी र लासामी को आत्मा भएर शरीर प्राप्त गरेका रहेछौँ भन्ने ज्ञान यहाँ दिएको छ। थिरिलुङ थाङदेलुङ, थिरिलुङ भनेको पुरुष आत्मा, थाङदेलुङ भनेको स्त्री आत्मा। यता पर नामसामी भनेको हाङसाम थेबा, लासामी भनेको माङसाम युमा। अब उनीहरूकै आत्माबाट हाङसाम थेबाको थिरिलुङ, माङसाम युमाको थाङदेलुङ। यसरी पहिला तिम्रो त शरीर प्राप्त नै नगरिकन माथिबाट नै पुरुष रूप र आत्मरूप स्त्री रूपको आत्मा लिएर आएर गर्भमा बसेको थिन्दो लुङ सानहरू थिरिलुङले चाहिँ अन्डा जस्तो, अब अन्डा कुखुराले अन्डा पाए जस्तो अन्डा पाएको तिमी त्यस्तो खालको छोरा हौ।
अब त्यो अन्डा कुपमा गर्ने या त त्यो अन्डालाई चाहिँ बचाउने चाहिँ थाङदेलुङ साम हो। अब त्यो थिरिलुङ र थाङदेलुङ सामबाट चाहिँ जन्म भएको तिमी स्वयम्भू सानेरो भनेको छ। स्वयम्भू भनेको आफसे आफ प्रकट भएको। अब त्यो गर्भ बोक्ने मात्रै हो म त, मेरो गर्भमा आयो थिरिलुङ आयो, थाङदेलुङ आयो, नामसामी लासामी हाड र रगत दिने आयो, अनि बस्यो, अनि त्यहाँबाट जन्म भएको चाहिँ तिमी हौ भनेर यसरी भनेको छ। अनि मेन्छामगे याप्मी आयाप्मी साने, अब मुजिकना खियाउना त भौतिक शरीर भएको पहिलो आमा हो। त्यसले गर्दाखेरि यस्तो भौतिक शरीर भएको विवेकशील मानिस मेरो छोरा हौ तिमी भनेर यसरी चाहिँ सम्झाएको छ। नाम इता ला इता माङ इता साने भनेको पहिला नै हाङसाम थेबा माङसाम युमा को आकृति रङ रूप अनुसार पोरोमी याम्फामी माङले तिमीलाई त सृष्टि गरेको, त्यही भएर तिम्रो आकृति आकार रङ रूप अनुहार हाङसाम थेबा माङसाम युमा जस्तै भएको छोरा हौ तिमी भनेर यसरी भनेको छ। अब त्यो सम्पूर्ण को चाहिँ ज्ञान, जस्तै आत्माको ज्ञान, शरीरको ज्ञान, आकृति आकारको ज्ञानहरू दिएको छ। यो अलिक गहिरो गहिरो कुरो छ, बुझ्नु। अनि याक्लागे मेगो सुहाङ यम्ब साने, अब यति बेला चाहिँ अब झन् अब मात्रै हाङसाम राजा हुने को अलिअलि अब चेतना भर्दै गएको छ। अब तिमी त यो सम्पूर्ण जग्गा जमिन पृथ्वी लोकको पनि छोरा हौ तिमी भनेको छ। अझै राजा त भनेको छैन यहाँ, त्यो छोरा, त्यसको छोरा हौ तिमी। यसको अर्थ याक्लागे मेगो सुहाङ यम्बा, याक्ला पृथ्वी लोक सबै सम्हाल्ने छोरा हौ तिमी। सामसोगे मेगो यमिङ यम्बा साने, पृथ्वी लोकमा सबभन्दा ठुलो नाम मान मर्यादा भएको थियो भनेको पुरुष रूप, पुरुष तत्त्व रूप ज्ञान भएको सबभन्दा पहिलो रूप तिमी हौ। त्यसले गर्दाखेरि तिम्रो पुरुषको चाहिँ जुन चाहिँ अधिकार या त पुरुष रूपको चाहिँ ज्ञान मान मर्यादा आदि सबै सम्हाल्ने त तिमी पो हो, तिमी हौ, यस्तो खालको छोरा हौ तिमी भनेर भनेको छ। अब यसो भनेर यसको तात्पर्य चाहिँ 5 वर्ष अलिक अहिले बाल्य नै छ, यसलाई चाहिँ अहिले यसरी गुलेली धनुकार दिनु हुँदैन। अब दिनु हुँदैन तँलाई दिन्न भन्यो भनेदेखि अब यस्तो अनेक किसिमको चाहिँ अब प्रश्नहरू गरेर उसको जवाफै दिनु नसकिने प्रश्नहरू गर्छ भन्ने खालको यहाँबाट बुझिन्छ। अब यसो गर्दै सम्झाउँदै ल्यायो। अनि यसरी चाहिँ ती ज्ञानहरू चाहिँ अब यसरी अर्कै ढङ्गले, जस्तै तिमी आत्मा हौ, अब पुरुष आत्मा, स्त्री आत्मा, जसलाई चाहिँ अब तिमी थिरिलुङसाम थाङदेलुङसाम हाङसाम थेबा माङसाम युमाको सन्तान हौ तिमी। म त एउटा भाँडा मात्रै हो, तिमीलाई जन्म दिने भाँडा चाहिँ आमाको रूपमा भनेर यस्तो किसिमले चाहिँ सम्झाएको यहाँ बुझिन्छ। अनि यसरी चाहिँ सिकुमदिङ मेघ निङवा निप्तुरो यसरी उसलाई सम्झाएपछि अब namgop lagop irero peang, yengop tonggop porero peang. यसरी नै दिन, हप्ता, महिना, वर्षहरू त अब बढ्दै बढ्दै गइरहेको थियो। त्यही अनुरूप सुसु लालावाइनको दिमागहरू, उसको शारीरिक बनावटहरू आदि आदि कुराहरू पनि बढेर गइरहेको छ। र आज चाहिँ अब यसमा 5 वर्षसम्मको फाङतङ केराले तारिकको चाहिँ यहाँसम्म भनेर अब फेरि अर्को गाँस त लामो हुन्छ होला, त्यसले गर्दा यसलाई यहीँ रोकेर अब यहाँदेखि उता चाहिँ अब 10 वर्ष पुग्दाखेरि के भयो, कस्तो एक्टिभिटीहरू भयो, अब फेरि आमासँग कस्तो संवादहरू भयो भन्ने कुराहरू गाँस्दै लैजाउँ भन्ने अनुरोध गर्दै म यसलाई यहाँ रोक्न चाहेँ। हजुर, आशीर्वाद।
ल सेवारो गुरु, राम्रो लाग्यो। जस आज यो 15औं एपिसोडमा निकै राम्रो राम्रो कुराहरू आए। अब आउने एपिसोड 16औं एपिसोडमा चाहिँ 10 वर्षदेखिको सुरु हुन्छ। गर्दा हाम्रो यो सुसुयेन लालायेनको चाहिँ क्रमशः भागहरू अगाडि बढिराखेको छ, उहाँको बाल्यकाल कसरी बित्यो भन्ने कुराहरू। र यसैमा आउने दिन, आउने शनिबारसम्म सबैलाई सुस्वास्थ्य, दीर्घायु र सबैमा तागेरा निवाबुमाङको कृपा दृष्टि छाइरहोस् भन्ने शुभकामना प्रदान गर्दै म र तेजबहादुर मेयाङ्बो गुरु आजको यो 15औं एपिसोडबाट बिदा लिन चाहन्छौँ। र आउने शनिबार जस हाम्रो सावायेहाङ मुन्धुमको मुन्धुमभित्रका कुराहरू विस्तृत सानातिना कुराहरूलाई व्याख्या गर्ने विषय लिएर जस सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हाम्रो तेजबहादुर मेयाङ्बो गुरुको एउटा उहाँको जुन जीवनकालमा सङ्कलन गरेको मुन्धुम सम्मान जस्तो पनि हुन्छ भनौँ न, भन्दै आजलाई बिदा लिन चाहन्छु। Share, like, comment, please subscribe भन्दै सेवारो गुरु, आजलाई बिदा लिउँ है त हजुर।
हजुर, सेवारो।
सेवारो, सबैलाई सेवारो।